नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनको बहानामा स्थानीय तह निर्वाचन रोक्ने प्रयास भइरहेको दावी गर्नुभएको छ। निर्वाचन गराउन सरकार गम्भीर नभएको भन्दै अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल आफूमा दोष नपर्ने गरी निर्वाचन स्थगित गराउने बहानाको खोजीमा रहेको आरोप लगाउनुभयो। मेची महाकाली अभियानको समीक्षा गर्दै समापनको औपचारिक घोषणा गर्न कञ्चनपुरमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले संविधान कार्यान्वयनमा जनदबाब दिने उद्देश्यले सञ्चालन गरिएको अभियान सफल भएको दावी गर्नुभयो। आगामी माघ 7 गते भित्र तिनै तहको निर्वाचन गराउनुपर्ने संवैधानिक बाध्यताका बीच निर्वाचनबाट सत्तापक्ष भाग्न नहुने ओलीको भनाइ थियो। प्रमुख सत्ता साझेदार कंग्रेस पनि स्थानीय निर्वाचनको पक्षमा नरहेको बताउँदै उहाँले कंग्रेस सभापति शेरबहादुर देउवाको ध्यान जेठपछि सत्ता हस्तान्तरणमा मात्र केन्द्रित रहेको आरोप लगाउनुभयो। मोरङको टंकीसिनबारी स्थित जयश्री पियुटेक उद्योगमा लागेको आगो नियन्त्रणमा आउने क्रममा छ। फागुन बिहान 4 बजेदेखि लागेको आगो अहिलेसम्म करिब 80% नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। आगो निभाउन विराटनगर, झापा, इटरी, इनरुवा, सप्तरी, धरान लगायत नगरपालिकाका गरी 12वटा दमकल प्रयोग गरिएको मोरङका प्रहरी उपरीक्षक सन्दीप भट्टराईले बताउनुभयो। उद्योगभन्दा अन्यत्र आगो फैलन नदिन डोजर र स्काभेटर प्रयोग गरी संरचना भत्काइएको प्रहरीले जनाएको छ। यसैगरी उद्योग परिसरको विद्युतीय सञ्जाल विच्छेद गरिएको छ। भित्री कुना काप्चा र सामानको थुप्रोभित्र बाँकी रहेको आगो निभाउन प्रयास भइरहेको प्रहरीलाई उद्धृत गर्दै सहकर्मी माधव घिमिरेले जनाएका छन्। उद्योग परिसरमा रहेको बिजुलीको ट्रान्सफर्मर विस्फोट भएपछि आगलागी सुरु भएको आशंका गरिएको छ। म्याजिक चप्पल र जुत्ताको उत्पादक सो उद्योग सुनसरी मोरङ औद्योगिक क्षेत्रमा पर्छ। आगोले उद्योगका कच्चा पदार्थ, तयारी सामान र उपकरण जलेर नष्ट भएको छ। क्षतिको विवरण संकलन भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग। काठमाडौँको गुर्जुधारामा ट्रकको ठक्करबाट दुईजनाको मृत्यु भएको छ। थानकोटबाट कलङ्कीतर्फ आइरहेको ना 3 ख 9773 नम्बरको ट्रकको ठक्करबाट मिनी ट्रक चालक झापाका 35 वर्षीय डम्बर पोखरेल र ट्याक्सी चालक काभ्रे पनौती 10 का कान्छाबली लामाको मृत्यु भएको बलम्बु प्रहरीले जनाएको छ। 6 जना घाइते भएका छन्। घाइते मध्ये 4को सतुङ्गल स्थित बागेश्वरी अस्पतालमा, एकजनाको बल्खु स्थित बयदा अस्पतालमा र एकजनाको ओम समाज अस्पताल सतुङ्गलमा उपचार भइरहेको छ। ट्रकको ब्रेक फेल हुँदा दुर्घटना भएको बलम्बुका प्रहरी निरीक्षक भोजराज पाण्डेले जानकारी दिनुभयो। ठक्कर दिने ट्रक चालक फरार रहेकोले खोजी कार्य भएको प्रहरीले जनाएको छ। धनकुटाको विभिन्न स्थानमा फैलिएको खोरेत रोगका कारण सयौं पशु प्रभावित भएका छन्। रोगका कारण गाईवस्तु तथा बाख्राको मर्ने क्रम बढेको छ। खोरेत रोगले पशु प्रभावित भए पनि जिल्ला पशु सेवा कार्यालयमा भने चिकित्सकको अभाव छ। जिल्लाको लेगुवा, पाखरीवास लगायतका क्षेत्रमा खोरेतको संक्रमण फैलिएकोले जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। पाखरीवास नगरपालिकाको 7 र 8 वडा अन्तर्गत दियाले, खोलाखर्क, चुवागे, भैँसे र साबिकको लेगुवा 3 र 4मा यसको असर बढी देखिएको पशु विकास अधिकृत सुकराज लिम्बुले जानकारी दिनुभयो। क्षेत्रीय पशु विकास निर्देशनालय विराटनगरबाट चिकित्सक र प्राविधिकको टोली रोग प्रभावित क्षेत्रमा पुगेका छन्। हवस् त यही नै प्रसङ्गसँगै 5 बजेको डायरी यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।